हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष पिपल कल्चर एन्ड इन्भाइरोमेन्ट सब्जेक्टको च्याप्टर 2 को कन्सेप्ट एन्ड मेथड अन्तर्गतको multilinear evolution, evolution and process सम्बन्धी छोटो जानकारी लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी भिडियोतर्फ लाग्दैछु। Number 1, multilinear evolution, evolution and process. Evolutionary थ्योरीमा LH Morgan, E.B. Tylor, Herbert Spencer आदिलाई पढिन्छ। सोसाइटी एउटा अर्गानिजम जस्तै हो जो सिम्पलबाट कम्प्लेक्सतिर जान्छ भनिन्छ। मोर्गनले सोसाइटी र कल्चरको कुरा गर्दा कल्चरल इभोल्युसनको कुरा गरेका छन्। त्यो सिम्पलबाट कम्प्लेक्समा, युनिसेलुलरबाट मल्टिसेलुलरमा जान्छ भन्ने हर्बर्ट स्पेन्सरको कन्सेप्ट रहेको छ। मोर्गनले चाहिँ society savagery through barbarism to सिभिलाइजेसनतिर जान्छ भनेका छन्। सेभेज भनेको अत्यन्त जङ्गली अवस्था वा सभ्यताको पहिलो स्तर हो। त्यसपछि दोस्रो कालखण्डलाई बर्बर युग भनियो। तेस्रोमा 8औँ 10औँ शताब्दीपछि विशेष गरी सभ्यता उन्मुख समाज देखा पर्न थाल्यो र 13औँ 14औँ शताब्दीमा आइपुग्दा सभ्यताको एउटा पाटो टिप्यो र 18औँ शताब्दीमा आइपुग्दा सभ्यताको निकै उचाइमा पुगेको देखिन्छ। त्यसमा वैज्ञानिक दृष्टिकोणका कुराहरू, रिसर्चका कुराहरू आए। मान्छेका जीवनशैलीमा पनि पहिले जस्तो हन्टिङ, ग्यादरिङ तथा पास्टरल इकोनोमी मात्रै नभएर अब कम्प्लेक्स एग्रिकल्चरका कुराहरू, ट्रेड बिजनेसका कुराहरू आए। यो युनिलिनियरले एक ठाउँमा कल्चर जन्मिन्छ र त्यो विकसित हुँदै अघि बढ्छ भन्छ। डिफ्युजनिस्टहरूले पनि विशेष ठाउँमा कल्चर जन्मिन्छ, त्यसका लागि विशेष परिस्थितिको आवश्यकता पर्छ, विशेष भौगोलिक अवस्थाको आवश्यकता पर्छ र त्यहाँ जन्मिएको कल्चर थ्रु माइग्रेसन र पपुलेसन कन्ट्याक्टका कारण ट्रान्समिट हुन्छ, अर्को ठाउँमा जान्छ भन्छन्। युनिलिनियरले कल्चर सबैतिर एकै खालको जन्मिन्छ र त्यो विकास हुँदै ठुलो आकार लिँदै जान्छ, हाइएस्ट फर्मतिर जान्छ भन्छ। त्यो नोसनभित्र कल्चर स्पेसिफिक जोग्राफिक प्लेसेसहरूमा वा मान्छेका इनिसिएटिभ्सहरूमा फरक फरक कल्चरको उदय हुन्छ भन्ने कुरा गरिएको छ। जुलियन स्टेवार्डले कल्चर जुन जुन ठाउँमा जन्मिए पनि केही कल्चरल कोरहरू हुन्छन्, त्यहाँबाट विकसित भएको कल्चर मल्टिलाइनबाट जान्छ भनेका छन्। एउटा डाइरेक्सनमा एउटा साइन्टिफिक पर्सपेक्टिभको कुरा गर्न सकिन्छ भने कुनै अर्को कुरा अर्कै तरिकाले जान्छ। त्यसकारण त्यो एउटा युनिलिनियर मेथडमा आधारित हुँदैन, मल्टिलिनियर मेथडमा आधारित हुन्छ, मल्टिलाइन्सबाट जान्छ भनिन्छ। यो इभोल्युसनको कुरा गर्न स्टेवार्डले थोरै कल्चरल इभोल्युसनको पनि कुरा गरेका छन्। अर्को सब टपिक रहेको छ मिनिङ अफ इभोल्युसन। उनी इभोल्युसनमा ह्युमन अथवा बायोफिजिकल इभोल्युसनको कुरा गर्दैनौँ भन्छन्। बायोफिजिकल इभोल्युसन होइन, कल्चरल इभोल्युसन अर्थात् ह्युमन बिइङको इनिसिएटिभ्स, इन्स्टिट्युसन्सहरूको कुरा गरिन्छ। कन्टेम्पोररी सोसाइटीमा 19th सेन्चुरीको थिङ्किङ प्याटर्न बायोलोजिकल इभोल्युसन अथवा फिजिकल इभोल्युसनको कुरा कुनै स्पिसिस इभोल्युसनको कुराहरूसँग दाँजेर कुरा गरिन्थ्यो। अब त्यो कन्सेप्ट अहिले आएर रङ भयो, आउट अफ फेसन भयो। त्यो कुराले त्यत्रो एम्पेरिकल ग्राउन्ड गर्दैन, त्यो डिस्क्रेडिटेड भयो भन्छ। स्टेवार्ड त्यसको फिजिकल सेमान्टिक मिनिङको कुरा नगर्ने बताउँछन्। बायोलोजिकल इभोल्युसन भन्ने कुरा एउटा हो, त्योसँग मिनिङ जोडेर हेर्दा कल्चरल इभोल्युसन भनेको के हो पहिले त्यो बताउँछु भनेर स्टेवार्ड भन्छन्। हर्बर्ट स्पेन्सरले society like an organism must from simple inconsistence homogeneity to the complex consistence heterogeneity भनेका छन्। उनले एउटा स्टेजलाई सिम्पल भनेका छन्, कन्सिस्टेन्सी भनेका छन्, होमोजेनिटीबाट अर्को वा दोस्रो स्टेजमा पुग्दा कम्प्लेक्स भनेका छन्, कन्सिस्टेन्सी भनेका छन्। इन्कन्सिस्टेन्सको ठाउँमा कन्सिस्टेन्स र होमोजेनिटीको ठाउँमा हेट्रोजेनिटी अर्थात् मल्टिफर्मको कुरा गरेका छन्। उनले त्यो सोसाइटीसँग कम्पेयर गरेका छन्। सोसाइटी पहिले हन्टिङ ग्यादरिङमा हुँदा सिम्पल थियो। त्यो बेला बेसिक टुल्सहरू थिए, तर मान्छेका पेसाहरू इन्कन्सिस्टेन्स थिए। यसलाई फेरि सुन्नुहोला, इन्कन्सिस्टेन्स थिए। एउटै मान्छेले धेरै खालका रोल्स प्ले गर्थे। ग्रामीण समाजमा अहिले पनि डोको नाम्लो बुन्नेदेखि लिएर प्राइमेरी टिचरदेखि लिएर जडीबुटी वैद्य सबै एउटैले गरिरहेको पाइन्छ। त्यसो गर्दा उसको रोल डिभिजन भएन, उसको स्पेसिफिक नलेज पनि खासै छैन र उसले एउटा स्पेसिफिक प्रोफेसन भन्दा पनि मल्टिपल रोल्स र मल्टिपल स्ट्याटस इन्जोय गरिरहेको हुन्छ। त्यो इन्कन्सिस्टेन्स हो। एउटा मात्र प्रोफेसन गर्नु कन्सिस्टेन्स हो। जस्तै इन्जिनियरले इन्जिनियरिङ मात्रै जान्नु, फिजिसियनले फिजिसियनको काम मात्रै जान्नु, डक्टरहरू पनि स्पेसिफिक कुनै बडी अर्गनसँग मात्र सम्बन्धित हुनु, इभन युनिभर्सिटीका प्रोफेसरहरू पनि स्पेसिफिक सब्जेक्ट्सका हुनु आदि। यी सबै पेसाकर्मीहरू एक अर्कामा आधारित हुन्छन्। त्यो भनेको कम्प्लेक्सिटी हो। सिम्प्लिसिटीमा मान्छे हन्टिङ ब्यान्डमा बस्थ्यो, साधारण खेती किसानी गर्थ्यो भने त्यसमा नै आधारित भएर बस्थ्यो। तर अब कम्प्लेक्समा गएपछि नयाँ नर्म्सहरू आए, मोडर्न नर्म्स, भ्यालुज, लजहरू आए, अदालत, प्रशासन, संसदका कुराहरू आए, लेगिस्लेचर, एक्जिक्युटिभ, जुडिसियरीका पावर सेपरेसनका कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू हेर्न सकिन्छ। त्यो कम्प्लेक्स भयो र त्यसलाई केसँग कम्पेयर गरियो भने सुरुमा कस्मिक इभोल्युसन हुँदा युनिसेलुलर माइक्रो अर्गानिजमको रूपमा एल्गीहरूबाट पानीमा जीवको उत्पत्ति भयो भन्ने कुरा साइन्सले गर्छ। त्यो जीवको उत्पत्ति बिस्तारै बिस्तारै विविधीकरण हुने क्रममा रेप्टाइल्स, म्यामल्स हुँदै गए। ती धेरै म्यामल्सहरूमध्ये मान्छे एउटा हो भन्छ। एप्सहरू, भर्टिब्रेट्सहरू, बर्ड्सहरू, एम्फिबियन्सहरू भए। यसरी स्पेसिसको डाइभर्सिटी भए जस्तै मान्छेका पेसाका हिसाबले मान्छे पनि स्पेसिस जस्तै फरक फरक कल्चरल ब्याकग्राउन्डका भए, तर इन्टरकनेक्टेड भए। फर इक्जाम्पल, कुनै पनि एउटा प्लान्टको सिडलाई कुच्याएर हेर्दा त्यसमा स्टार्च सब्सिस्टेन्स भेटिन्छ। त्यहाँभित्र जरा, हाँगा, पात केही पनि हुँदैन। त्यस सिडलाई रोप्दा त्यो टुसाउँछ। जरा उँधो अर्थात् तल जान्छ, टुसा उँभो अर्थात् माथि आउँछ। बिस्तारै त्यो सिड हराउँछ वा कुहिन्छ। त्यसबाट स्टेम्स बन्छ, हाँगा बन्छ, पात बन्छ र धेरै ब्रान्चेसहरू हुन्छन्। त्यसमा फुल लाग्न थाल्छ अनि म्याच्योर भएपछि फल्छ। यसरी एउटै चिज हो, तर त्यो कम्प्लेक्स भएर गयो भने जस्तै सोसाइटी पनि सुरुको स्टेजमा सिम्पल थियो। बिस्तारै बिस्तारै कम्प्लेक्स हुने क्रम बढ्दै बढ्दै गएर हाइएस्ट फर्ममा पुग्दाखेरि मोर कम्प्लेक्स र मोर इन्टरडिपेन्डेन्ट भयो। यातायात र फार्मर्स, वाणिज्य र अरू प्रोफेसन्सहरू इन्टररिलेटेड भए। मानौ कोही व्यक्ति टिचिङ मात्रै गर्छ भने उसलाई खान अन्न फार्मर्सले जुटाउँछ। त्यस्तै अन्य धेरै पेसाकर्मीहरूको स्रोतबाट भेला भएको पैसा फार्मर्सले प्राप्त गर्छन्। यसरी कुरा गरिएको थियो। त्यो गिभन मिनिङ फिजिकल इभोल्युसनसँग कम्पेयर गरिएको थियो। त्यो कन्सेप्ट अब एम्पेरिकल रियालिटीमा इमेजिनेरी थ्योरी जस्तो भयो। एम्पेरिकल रियालिटीमा रिसर्च त्यसरी हुन सक्दैन भन्ने स्टेवार्डको आर्गुमेन्ट हो। त्यहाँ बायोलोजिकल र कल्चरल इभोल्युसनमा केही सिमिल्यारिटी छ। त्यो भनेको मिनिमल डेभलपमेन्ट अफ होमिनिड्स अर्थात् होमोसेपियन्सको भेराइटीको इभोल्युसन वा डेभलपमेन्ट प्रि कन्डिसनको भाइटल कोर पार्ट चाहिँ कल्चर हो। कल्चर भनेको टेक्नोलोजी पनि हो, रिलिजन पनि हो, साइन्स पनि हो, इकोनोमी पनि हो, लत्ता कपडा पनि हो, अर्थात् सबै कुरा हो। यो कल्चर मेटेरियल, नन मेटेरियल सबै मिक्स्ड हुन्छ। त्यो कल्चर माध्यम हो। त्यो माध्यमबाट मान्छेले एडाप्टेसन गर्छ। कल्चरल इकोलोजिकल एन्थ्रोपोलोजीमा कल्चरल एडाप्टेसनले भाइटल रोल प्ले गर्छ। पार्टिकुलर इन्भाइरोमेन्टमा पिपलले कसरी एडाप्टेसन गरे, त्यो कल्चरमा बेस्ड हुन्छ। पिपलले आफूलाई कसरी मोडिफाई गरे, कसरी डेभलप गरे भन्ने कुरा यसमा स्टडी गरिन्छ। कल्चर जन्मिन्छ, त्यसलाई मोडिफाई गर्छ। कल्चर मिन्स एन्ड मेडियन दुवै हो। इबी टेलरले "Culture is that complex whole" भने। मेलिनोस्कीले Culture is the means and medium through which man achieves the end भने। मेलिनस्की फङ्सनलिजममा इन्डिभिजुअलिस्ट हुन्। उनले कल्चर मिन्स एन्ड एन्ड्स दुवै हो भनेका छन्। हामी हाइएस्ट फर्मतिर जानु, त्यही एटेन गर्न खोज्नु, त्यही हाम्रो लक्ष्य अर्थात् एन्ड्स हो। अनि जुन प्रविधिबाट लक्ष्य प्राप्त गर्छौँ, त्यो टेक्नोलोजी वा मेथड पनि त्यही हो, अर्थात् मिन्स पनि कल्चर नै हो भनेर मेलिनस्कीले भनेका छन्। त्यसरी हेर्दा जुलियन स्टेवार्डले पनि कल्चरमा फोकस गरेका छन्, कल्चरल इभोल्युसनको कुरा गरेका छन्। क्रोनोलोजीलाई हेर्ने हो भने, टाइम फ्रेमलाई हेर्ने हो भने मान्छे पहिला अर्गानिजम जस्तै पहिलो स्टेजमा सिम्पल थियो, दोस्रो स्टेजमा अलिकति कम्प्लेक्स भयो, तेस्रो स्टेजमा, चौथो स्टेजमा अझ कम्प्लेक्स भयो। यसो गर्दा गर्दै पाँचौँ स्टेजमा कम्प्लेक्समा पुग्यो भन्न सकिन्छ। अर्गानिजम पनि पहिले एल्गी युनिसेलुलरबाट भयो, अनि फिसेस, एम्फिबियन्स, रेप्टाइल्स, म्यामल्स हुँदै कम्प्लेक्समा पुग्यो भनिन्छ। क्रोनोलोजी मिल्यो, स्टेप वाइज स्टेजेस पार गरेको छ। त्यसकारण एल्डर हक्सलेले क्रोनोलोजिकल सेन्समा मात्रै मिल्छ भनेका छन्। हक्सले जुलियन स्टेवार्डको कन्टेम्पोरेरी हुन्। रियालिटीमा प्रोसेस र नेचरमा नै फरक पर्छ। बायोलोजीको कुरै अर्कै हो, कल्चरको कुरै अर्कै हो भन्न खोजिएको छ। त्यो एउटा जिनबाट आफै मल्टिप्लाई भएको कुरा हो। जिन आफै मोडिफिकेसन हुने क्रममा युनिसेलुलरबाट मल्टिसेलुलरमा पुग्यो होला र मल्टिसेलुलरमा पनि लार्ज म्यामल्सहरूदेखि लिएर हात्ती, गैँडा, डाइनोसरसम्म, मान्छेसम्म चराचुरुङ्गीहरू एउटै जिनबाट मोडिफाई भएको होला। तर कल्चर त्यस्तो होइन। कल्चरमा नयाँ कुराको उत्पत्ति पनि हुन्छ। न्यू जिन उत्पत्ति भए जस्तो न्यू कल्चर उत्पत्ति पनि हुन्छ भन्न खोजेका छन्। त्यसकारण बायोलोजिकल सेन्सको इभोल्युसनसँग हामी टाइम फ्रेम मात्रै मिलाउन सक्छौँ। अरूले पहिले भने जस्तो सिम्पलबाट कम्प्लेक्स भए जस्तो मात्रै होइन। कल्चरल इभोल्युसन आफै पनि हुन्छ। नयाँ ठाउँमा नयाँ कल्चर पनि जन्मिन्छ, इन्भेन्सन हुन्छ, डिस्कभरी हुन्छ भन्ने कुरा यहाँ गर्न खोजिएको छ। अर्ली इभोल्युसन्सहरूले दिएका एक्जाम्पल्सहरू flying, swimming, warm blood etcetera genetically unrelated छ। वेस्टमा कुनै कल्चर जन्मन्छ, त्यसको इस्टसँग सिमिल्यारिटी हुन्छ नै भन्ने जरुरी छैन। त्यहाँको न्यू इन्भेन्सन, न्यू डिस्कभरी हो। बरु हाम्रोबाट पनि अरू हाइएस्ट फर्ममा डेभलप हुन सक्छ, उनीहरूकोबाट पनि उनीहरूकै हाइएस्ट फर्ममा कम्प्लेक्स हुँदै जान सक्छ। उनी वेस्टर्न कल्चर र इस्टर्न कल्चरको जिन एउटै होइन भन्छन्। बायोलोजीमा चाहिँ एउटै जिनबाट मोडिफाई भएर गए, एडप्टेसनको क्रममा मोडिफाई हुँदै गयो भन्ने कुरा हो, तर यहाँ एउटै जेनेटिकल्ली होइन। कल्चर न्युली ओरिजिनेट भएकामा इन्भेन्सन र डिस्कभरीका कुराहरू गर्न सकिन्छ, मान्छेले गर्ने क्यापासिटीका कुराहरू गर्न सकिन्छ, त्यो फरक हुन्छ भन्छन्। स्टेप वाइज ग्रोथ सबैको हुन्छ, त्यो प्यारलल सिक्वेन्समा जान सक्छ। उनी सिम्पलबाट कम्प्लेक्समा सबैको हुन्छ, तर सिम्पल भन्ने कुरा नै मल्टिपल प्लेसेसमा जन्मियो भन्छन्। लेस्ली वाइट, भी गर्डन चाइल्डहरूले पार्टिकुलर कल्चर्स भनेर कन्सेप्ट ल्याइसके भनेर उनी एक्जाम्पल पनि दिन्छन्। स्टेवार्ड लेस्ली वाइटले फरक कुरा गरेको हो भनेर लेस्ली वाइटको कन्सेप्ट पनि लिन्छन्। लेस्ली वाइटले T into E equal to C अर्थात् टेक्नोलोजी इन्टु एनर्जी अथवा इन्भाइरोमेन्ट इक्वल टु कल्चर हुन्छ भनेका छन्। एनर्जी अथवा इन्भाइरोमेन्टमाथि टेक्नोलोजी जति प्रयोग भयो, त्यसले मल्टिप्लाई गर्दा कल्चर जन्मिन्छ भन्छन्। पहिला क्यापासिटीको एनर्जीमा बेसिक टेक्नोलोजी लगाइयो भने त्यस्तै खालको कल्चर जन्मिन्छ। त्यो एनर्जीमा टेक्नोलोजी फरक गर्ने बित्तिकै त्यसले हायर फर्म अफ कल्चरको जन्म दिन्छ। त्यसलाई विभिन्न कालखण्डमा बुझ्ने हो भने पहिलाका हन्टिङ ग्यादरिङभन्दा अगाडिका मान्छेहरूले जुन इन्भाइरोमेन्ट वा एनर्जी गेन गर्नका लागि इन्भाइरोमेन्टको जुन प्रयोग गर्थे, त्यसमा बेसिक टेक्नोलोजी अनुसार बेसिक नै कल्चर थियो भन्छन्। त्यही कल्चरमा टेक्नोलोजीको मोडिफिकेसन हुँदै जाँदा हाइएस्ट फर्म अफ कल्चर हुँदै गयो भनेर उनले म्याथमेटिकल कुराहरू गरेका छन्। म्याथमेटिकल इन अ सेन्स म्युटेसनका कुराहरू जस्तै सुरुमा एउटा रुखमा फलेको फललाई टिपेर खाँदा अथवा झरेको फल खाँदा त्यसमा खासै टेक्नोलोजीको प्रयोग हुँदैन, तर त्यो रुखमा फल्ने फललाई नै नयाँ टेक्नोलोजी प्रयोग गर्दा धेरै फल्छ। त्यसै गरी धेरै अन्न फल्छ, धेरै फलेपछि खाइसकिँदैन अनि बेच्न बजारमा लगिन्छ। यसरी कल्चर हाइएस्ट हुन्छ, बजारीकृत कल्चर हुन्छ। पहिले सेल्फ कन्जम्सनको सब्सटेन्स थियो, नेचरबाट जुन लेभल अफ एनर्जी हार्नेस हुँदै थियो त्यो थोरै थियो। अब लेभल अफ एनर्जी टेक्नोलोजीको प्रयोग गर्ने बित्तिकै ह्वात्तै बढ्यो, प्रडक्सन बढी भयो। प्रडक्सन बढी हुने बित्तिकै मोर सप्लाई भयो। त्यो हुने बित्तिकै मान्छेलाई इजिली खाना पुग्न थाल्यो, मान्छेले बजारमा किन्न थाले। अब सबै मान्छेले खेती गर्ने भएनन्, कोही किनेर खाने भए, कल्चर मोडिफाई हुने भयो भनेर लेस्ली वाइट भन्छन्। उनले म्याथमेटिकली एनर्जी कन्जम्सनमा कुरा गरेका छन्। पहिला दाउराको एनर्जी प्रयोग गर्ने मान्छेले कोल बनाएर प्रयोग गर्यो भने, अर्थात् कोइला बनाएर प्रयोग गर्यो भने मोर सुटेबल र मोर रिफाइन हुन्छ भन्ने खालको कुरा हो यो। कोललाई फ्युचरको लागि प्रिजर्भ गर्न सकिन्छ, दाउरा चलाइएन भने सडेर जान्छ, कुहिन थाल्छ। दाउरालाई आधा पोलेर चारकोलमा चेन्ज गरेर राख्यो भने त्यो लङ लास्टिङ हुन्छ, त्यसले हिट पनि बढी दिन्छ। जुलियन स्टेवार्ड यस्ता एक्जाम्पल्सहरू कृषिबाट, फलफुलबाट, मासुबाट आदि धेरै ठाउँबाट दिन सकिन्छ। त्यसकारण कल्चर फरक हुन्छ भन्ने कुरा उनीहरूले नै भनिसके भनेर उनको कन्टेम्पोररीहरू लेस्ली वाइट र भी गोर्डन चाइल्डका कुरा गर्छन्। त्यसकारण डाइभर्सन प्लेसेसहरूमा डाइभर्सन टेक्नोलोजी पनि हुनसक्छ। टेक्नोलोजी मान्छेले एकैचोटि डेभलप गरेको होइन। हलो पछाडि ट्र्याक्टर आउँछ, ट्र्याक्टर पछाडि फलाना आउँछ भन्नुभन्दा पनि कुनै ठाउँमा ट्र्याक्टर पहिले नै आइसक्यो भने कुनै ठाउँमा हलो नै प्रयोग भइरहेको छ। कुनै ठाउँमा एउटा टेक्नोलोजी आइसक्यो, त्यो टेक्नोलोजीलाई विस्थापित नगरी पनि त्यसलाई सप्लिमेन्ट्रीको रूपमा अर्को प्रयोग पनि हुनसक्छ। त्यसको मल्टिपल फर्म हुन्छ। हलो र ट्र्याक्टरसँगै युज गर्न पनि सक्ने भए, त्यसो भएकाले मोर एनर्जी प्राप्त गर्न पनि सक्ने भए। त्यसैले टेक्नोलोजीको लिमिटेसन छैन। टेक्नोलोजीको मान्छेले जति इनोभेसन गर्यो त्यति त्यसलाई मोडिफाई गर्न सक्छ। त्यो मान्छेको क्यापासिटीमा भर पर्छ। मान्छेले त्यसलाई कति दिन्छ, खट्छ, त्यसमा पनि भर पर्छ। त्यसकारण त्यसलाई जियोग्राफीसँग सबैतिर एउटै हुन्छ नभनेर मल्टिपल फर्ममा मल्टिपल कल्चर कोरहरू, मल्टिपल कल्चरका फिचरहरू, युनिकनेसहरू देखा पर्छ भन्ने कुराको in the process of adaptation हो भन्ने उनले बुझाउन खोजेका छन्।